बालेन सर, तुसी ग्रेट हो यार। जहिलेदेखि काठमाडौँवासीले मेयरको रूपमा बालेन शाहलाई पाएको छन् नि, कसम यार काठमाडौँवासीले बीचबीचमा ठुलो झट्का महसुस गरेर आउँछन्। अब तपाईँहरूले पक्कै भूकम्पको सोच्नुभएको होला होइन, तर म भूकम्पको कुरा गरेँ होइन नि। कहिले बालेन सरको जेसिबीले, कहिले बालेन शाहको फेसबुक पोस्टले, त कहिले बालेन शाहको म्युजिक भिडियोले, तर आजभोलि नि सबभन्दा ठुलो झट्का दिएको छ
बालेन शाहको मार्बलले। यस।
बालेन सर। यसपालि तपाईँको यो कामले नि मात्रै काठमाडौँ होइन, मात्रै नेपाल होइन, युरोपसम्म तरङ्ग महसुस भएको छ नि। बालेन सर, तपाईँको यो कामहरूले गर्दा नि -17 डिग्री सेल्सियस अहिले हुँदा पनि मलाई यो चिसोले झट्का दिएको छैन। मेरो नेपालमा, मेरो काठमाडौँमा केही प्रगति भइरहेछ, केही डेभलपमेन्ट भइरहेछ, मेयरले राम्रो काम गरिरहेछ भन्ने कुराले टाइम टाइममा झट्का दिइरहेको हुन्छ। तर मेयर साहब, खोइ आजभोलि त म तपाईँलाई सन्की मेयरको रूपमा सुन्छु रे। तपाईँले यति ठुलो डिसिजन लिनुभन्दा अगाडि एकचोटि पनि टिमवर्क गर्नु भएन रे, के हो यो? सन्की पाराले काम गर्न पाइन्छ त? डेभलप गर्न पाइन्छ सन्की पाराले? आजभोलि जताततै मेयर बालेनले ठुलो स्टन्ट गरेको भनेर सुन्छु, आफ्नै धुनमा छ रे यो मान्छे, कसैको सुन्दैन रे, टिमवर्क नै गरेको छैन भनेर सुन्छु। किनभने त्यो मार्बलमा तपाईँ हिँड्ने होइन के, त्यहाँ हिँड्ने भनेको एउटा बच्चा हो, एउटा बुढापाका हो, सबै हिँड्छन् रे, र तिनीहरू चिप्लेर लड्यो भने गाह्रो हुँदैन त मेयर साहब? त्यही भएर तपाईँले यो काम गर्नुभन्दा अगाडि तपाईँले टिमवर्क गर्नुभएको थियो त? काठमाडौँ महानगरपालिकाका जुन टिम छन् त्यहाँ तपाईँले भन्नुभएको थियो र कि म चाहिँ दरबार मार्गमा मार्बल लाउँदैछु, भन्नुभएको थिएन है, भन्नुभएको थिएन होइन? र तपाईँले दरबार मार्गमा मार्बल लाउँदाखेरि तपाईँको यति धेरै विरोध हुँदा हुँदै एकचोटि बोल्नु पर्दैन मेयर साहब, बोलिदिनु पर्यो के, भनिदिनु पर्यो त्यो भेडा बाख्राहरू जसले तपाईँको विरोध गर्दैछ, हेर भाइ, काठमाडौँ महानगरपालिकाले कुनै डिसिजन लिँदाखेरि त्यसको लागि 50 चोटि सोच्ने गर्छन्। झन् यस्तो सेन्सिटिभ चिजमा हामीलाई पनि थाहा छ, त्यो बाटो भएर बच्चा पनि हिँड्छन् होला, साइकल कुद्छन् होला, बुढापाकाहरू हिँड्छन् होला, चिप्लेर लड्छन् होला। त्यसको लागि 50 चोटि त्यो म्यानेजमेन्ट टिमले सोच्यो रे। हामीले त यहाँसम्म सुन्यौँ कि तपाईँले ट्याङ्करमा पानी हालेर त्यसमा 3% तेल हालेर त्यसमा फाल्नुभयो अनि प्र्याक्टिस गर्नुभयो, त्यो पनि चिप्लेन नि त रे। त्यो मेयर साहब, तपाईँ एकचोटि मिडियामा आएर नभए तपाईँको फेसबुक पोस्ट छ नि, त्यसमा एकचोटि मेन्सन गरिदिनु पर्यो के कि यो मार्बल भनेको, यो टाइल्स भनेको एकदमै क्वालिटी भएको हो, यसमा हामीले परीक्षण गरेका छौँ, प्र्याक्टिस गरेका छौँ, धेरैचोटि टिमवर्क गरेका छौँ, त्यसपछि मात्रै लगाउन लागेको हो। हामीलाई पनि जनताको चिन्ता छ, तर कता कता हामीलाई के लाग्छ भन्दाखेरि नि, ती बुढाहरू छन् नि, ती बाहरू, तिनीहरू पो त्यसमा गएर चिप्लिन्छन् भन्ने डरले तपाईँको विरोध गरे त होइन, मलाई त्यस्तै लाग्यो हो। किनभने म भएको ठाउँमा स्नो नै स्नो छ हेर्नुहोस् है, अनि यहाँ बाटोमा हेर्नु तपाईँ पुरै स्नो छ अहिले, त्यसको माथि सानो सानो कङ्क्रिट हालिदिएको छन् कि मान्छे नचिप्लियोस् भनेर। अब हामी त प्र्याक्टिस गरेको मान्छे हो, हामी त पक्कै चिप्लिँदैन होला, यो भरोसा छ 100%। अब मैले यसो भन्दै गर्दा नि म चाहिँ बालेन सपोर्टर हो भनेर नभनिदिनु होला है। हजुर, म चाहिँ देशको सपोर्टर हो, म काठमाडौँवासीको सपोर्टर हो, नेपालको डेभलपमेन्टको सपोर्टर हो के सर। म चाहिँ कुनै बालेनको सपोर्टर होइन, म मान्छे सपोर्टर हो, म हर्क सम्पाङको सपोर्टर हो। म चाहिँ जुन व्यक्तिले हाम्रो देशको लागि राम्रो काम गर्छ त्यो मान्छेको सपोर्टर हो। त्यही भएर बालेन सपोर्टर नभनिदिनु होला, किनभने राम्रो काम राम्रै हुन्छ सर। बालेन सरले त्यो काम गर्दै गर्दाखेरि धेरैचोटि प्लानिङ गरेर, धेरैचोटि प्र्याक्टिस गरेर यो कामको डिसिजन गर्नुभएको होला। सो तपाईँलाई हामी युरोपको यो माइनसमा भएको टेम्परेचरबाट एउटा चिज भन्न चाहे, तुसी ग्रेट हो।